आध्यात्मिक नभई भौतिकवाद बनेन। किन भन्नुहुन्छ भने उहिलेका धामीहरू निकै विद्वानै रहेछन् हजुर। उनीहरूमा चाहिँ त्यो अदृश्य शक्ति हुन्थ्यो रहेछ कि हजुर। जस्तै एउटा चाहिँ नि गजपति रहेछ यो भदौ ए यो होर्लङछाको, कञ्चने रहेछ भदौरेको, सिपालु सिपालु हजुर। त्यो कञ्चने चाहिँ छुचो अरे, यो गजपति सोझो सोझो एकै दिन चिन्ता बस्ने भएछन् अरे, बान छोडाछोड गर्थे अरे है हजुर। यो सत्य कुरो। यत्रो शिला जपेर पठाएको त उता उसलाई त पूजा पो भएछ अरे यो गजपति। पछि खाइस दिएछन् अनि यिनलाई बोलाएर लु अब फेरि चिन्तै बस्नुपर्छ भनेर सबै गाउँ समाज बटुलेछ अरे र ढोल ढ्याङ्ग्रो लिएर बसेको। अब त्यो कहाँ के के गर्नुपर्ने विधिहरू सबै गरे। अनि गडाङ्ग गरेर चट्याङ जस्तो बज्रै परेको थियो अरे हजुर।